गाह्रो छ है, गाह्रो छ। भिडियोमा देखिनु भयो क्या हो? धरहरा टावर। तिमी अगाडि बस, म पछाडि अगाडि बसेँ नि भिडियो बनाउनु।
तपाईँ ठुलो मान्छे अगाडि बस्नु।
अँ रहेछ बहिनी, याङ्गो रहेछ तर। ए तपाईँ त्रिपुरेश्वरबाट आउँछ भने होइन? Hello guys, welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ धरहरा साइड। अनि आज धरहरा चढ्नेछौँ। धरहरा धेरैचोटि हिँडेको तर खासमा धरहरा चढेको छैन। आज चाहिँ अब मम्मी गाउँबाट आउनु भएको छ, त्यही भएर चाहिँ मम्मीलाई पनि धरहरा चढाउने र अरू मेरो भाइ बहिनीहरूलाई पनि धरहरा चढाउनु पर्ने छ र मेरो छोरोलाई पनि धरहरा चढाउनु पर्ने छ।
आजकै दिन भुइँचालो आइदियो अरे।
गाइस है, आजको दिन त्यस्तो भुइँचालो आउने भन्ने कुरो हुँदैन। मान्छेको सोच भनेको त्यो थर्ड क्लास सोच हो होइन। गाडी आएर बसेछ, अब पाँचजना अट्ने हो कि नअट्ने हो, अटेन भने अब एकजना चाहिँ अब पठाउ बोकेर जानुपर्ने हुन्छ है। के गर्नु, जानै पर्यो।
यत्रो त अट्दैन नि होला। समय
उहाँ चाहिँ मेरो मम्मी हो। ल के भएर जाने हो, अट्छ होला नि त है। तिमी पछाडि बस न।
कसरी हो?
के भएर चढ्ने त?
यसरी।
अट्छ त चारजना, पाँचजना अट्छ त दाइ?
दादा यहाँ पाँचजना उठिहाल्छ।
पाँचजना।
जतिजना भएन भएन
तिमी अगाडि बस, म पछाडि अगाडि बसेँ नि भिडियो बनाउनु।
ए तपाईँ ठुलो मान्छे अगाडि बस्नु, हामी सानो सानो पछाडि बस्छ है। ल
म
हेर्नलाई चाहिँ अब हुट्टोलाई ल्याटी।
ल अब चढिसक्यो गाडीमा।
ए ल सरी ल,
बिस्तारै चढ्नु न, बिस्तारै।
धेरै ठुलो मान्छे छैन हौ, अट्टिन्छ।
साइसो मेलाउन भ्याक्का नि।
ए बुनुको ल।
ल
हुन्छ मम्मी।
लाग्यो।
यो साइसमले
अब
अरे नि
ठिकै फलबटी
हामी यहाँबाट हिँडिसकेको छौँ।
नि।
तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू त म देखाउने नै छु।
नयाँ रहेछ। आसे कान्छ आसे आसे।
निज्याङका जाब बेनी ल ज्याक प्याम
धेरै पछि ट्याक्सीमा चढ्यो है गाइस। त राइडर भनेको यस्तो हुनुपर्छ, कहिलेकाहीँ ट्याक्सीमा कहिलेकाहीँ गाडीमा चढेर भिडियो हाल्नुपर्छ गाइस है। अब हामी गोकर्ण डाँडा पुगिसक्यौँ। अनि गोकर्ण जोरपाटी त्यसपछि कताबाट लानुहुन्छ उहाँले। छोरो खुब छुनु परेको क्यामेरा। ए दाइ ए ए ए पासा ल है ल,
कति आधी घन्टामा पुगिन्छ अङ्कल?
पुगिन्छ।
आधी घन्टा त लाग्छ होला, अलिक बढी पनि लाग्छ होला। चाबेलको स्तूपा पनि आइपुग्यो। गौशालाको जाम पनि खुल्यो। गौशालाबाट टक्क राइट लागेर चाहिँ रातापुल हुँदै जाने हो। रातापुलबाट कमल पोखरी हुँदै काठमाडौँको नौ तले धरहरा भनेको तिमीलाई रह। फाइनली काठमाडौँको धरहरा पनि
त्यहाँ हात निकालेको क्या।
काठमाडौँको धरहरा पनि आइपुग्यो। अब फर्स्ट टाइम अब नयाँ धरहरा सेतो टावर भन्ने बालेन शाहले सेतो टावर पनि चढ्दिउँ न त। सेतो टावर चढिदिउँ एकचोटि। अब ओ धरहरा आइपुग्यो है, धरहरा आइपुग्यो।
मेरो प्यारो ढुङ्गा पऱ्यो
अँ रहेछ बहिनी, याङ्गो रहेछ तर याङ्गोले छोपिदिएछ नि त। के भयो यता हाम्रो
भाइ।
मान्छेलाई चाहिँ? कतै साइड लाग्दा हुन्छ त है। आइपुगिसक्यो धरहरा। अब धरहरामा चढ्नु पऱ्यो टिकट काटेर।
ल है ल, ट्याक्सीबाट निक्ल्यौँ। धरहरा र सुनधारा भनेकै हो।
सेतो टावर, सेतो टावर।
खोइ दियो ए बहिनी हुनुहुँदो
दिदी खै त?
खोइ दिएनौ? ए ल ल, धन्यवाद दाइ, बाई बाई। धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो तपाईँलाई धन्यवाद। अब हामी जाउँ यताबाट।
ऊ दिदी एकछिन हावा
गाह्रो भयो तिमी त।
भित्र हाल त झन् भित्र रमाइलो भएन कि हम कहाँको हिंसा त सम्म।
ए ल, राम्रो चित्र चाहिँ बनाएको छ, यो चाहिँ मन पऱ्यो मलाई यार, कस्तो दामी बनाएको छ है गाइस।
यो
धरहरा टावर, सेतो टावर चढ्न लागेको छौँ अब हामी।
सासु बुहारी एउटै भयो
गाह्रो भयो,
फेरि मोबाइल भाग्यो नि त।
राम्रो लागिरहेछ?
अँ रमाइलो रहेछ अहिले
बहिनीलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
ल ठिक छ।
यो चाहिँ हाम्रो दोस्रो भ्लग हो है त।
ओहो अनि त है बहिनी भएको दोस्रो बेला
हजुर, म भएको अरू त कति छन् छन्।
अनि त
यहाँ र दाहरू यार काबुली दाहरू के हो त?
यहाँ चाहिँ एकदम चहलपहल हुने ठाउँ हो, काठमाडौँको सबैभन्दा मेन ठाउँ यो सिटी चाहिँ। अब बिदा यता पनि यतापट्टि टिकट पनि काट्नुपर्छ होला नि त।
कति यसमा? 25 रुपियाँ।
ल लिनु नि त, लु बिचरा तपाईँ दुःख गर्ने मान्छेलाई लु।
5 रुपियाँ पानी लानुहोस् है।
राख्नु
कति 40 रुपियाँ भयो होइन?
होस् होस् राख्नु।
राख्नु जानु ल।
5 रुपियाँ 5 रुपियाँ अडक्टु क्या, आम 25 आम
यो होइन 10 भनेको होइन?
25।
ए 25 हो, सरी यार, ठिकै छ।
5 रुपियाँ अडक्टु त्यहाँ लिम्बा।
गाह्रो छ है, गाह्रो छ, भिडियोमा देखिनु भयो क्या हो। यो चाहिँ यताबाट त्रिपुरेश्वरबाट आउँछ भने होइन, यो बाटो त्रिपुरेश्वरबाट आउँछ, यताबाट भनेको चाहिँ अब उता दक्षिण काली भन्छ, दक्षिण काली के भन्छ, भद्र दक्षिण काली त होला। अनि यस्तो छ बाटो ठाउँ चाहिँ। यो चाहिँ जाने हो यता ठमेल जान्छ यताबाट, अनि त्यसपछि ठमेल कमल पोखरी, अनि त्यसपछि यताबाट रत्नपार्क घुम्छ, अनि उतापट्टि बस पार्क पनि जान्छ यो बाटो चाहिँ। अनि हामी चढ्न लागेको चाहिँ यो टावर हो, यो अब टावरै भनौँ न, बालेन शाह टावर भनिन्छ है। भित्र पसेर पनि म भिडियोहरू गर्नेछु। हेलो गाइस है, अब चाहिँ हामी फाइनल टिकट काटिसक्यो। अनि अब चाहिँ टिकट काटेर अब हामी पस्न लागेको छौँ त्यो गेटबाट। यो गेटबाट हामी पस्दैछौँ
6जना।
दुईजना हामी।
निस्किने गेट 4 नम्बर है घर पछाडि।
ल
यो चाहिँ नच्यात्दा मिल्दैन।
हामी पसिसकेको छौँ। यस्तो छ भित्रको दृश्यहरू चाहिँ।
एक चिसेपाती गाउँछ होइन।
मजाले। ओहो,
होइन
अब धरहरा फाइनली पस्नेवाला छौँ। भाइ बहिनी मम्मी यता हेर्नु, यता हाम्रो बहिनीहरू, मेरो सोल्टिनी चाहिँ फेरि यता छ है। ल अब हामी चढ्दैछौँ होइन, अब हामी चढ्दैछौँ। यहाँ फोटो खिच्नेको पनि एउटा रमाइलो चाहिँ ठाउँ रहेछ यहाँ चाहिँ बनाएको छ। र फोहोर पानी रहेछ भाइ है, त्यही त फोहोर रहेछ तै पनि।
यस्तो पानीमा के खिच्नु भन्थ्यो त? फोहोर रहेछ लास्ट हो।
फोहोर रहेछ यार, यस्तो छ। ल ल ल, यहाँ यस्तो छ, पुरा देखिरहेको छ। यहाँको ठाउँहरू चाहिँ यस्तो रहेछ भित्रको चाहिँ। अब चाहिँ हामी अब धरहरा चढ्नको लागि हामी हिँडिरहेको छौँ।
उता पनि
धरहरा चढ्नको लागि प्रस्थान गर्दैछौँ यहाँबाट होइन माइली बहिनी?
हो त होइन, धरहरा घुम्नलाई आएको है हामी।
ल ठिक छ। पुरा एकदम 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 बिजी छ। यो पानी चाहिँ अलिकति साह्रै फोहोर भयो यार। जाउँ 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 जाउँ।
यहाँ भन्दा धेरै खिच्नु हुँदैन फोटो, धेरै भिडियो गर्नु हुँदैन। किन गर्नु अनि नहाल्नु भने होइन? ल अघि गरेको छ, अघिदेखि भिडियो त गरेको।
मम्मी पो हेर्न भिडियो गरेको।
ल के हो यहाँ त लिफ्टमा जानुपर्ने हो, केमा जानुपर्ने हो? ओ लाइन बस्नुपर्ने रहेछ यहाँ पनि। अँ नि ल हामी छिरिसक्यो। टिकट खोइ भाइ? टिकट छ के? हामी छिरिसकेको छौँ। धारे कहाँबाट? यहाँबाट चढेर जानुपर्ने हो। यो त लिफ्ट हो नि, यताबाट हिँडेर हो, हिँडेर यताबाट। ल है ल, अब हिँडेर जानु पऱ्यो नि त, यस्तो ठाउँमा त कति हिँड्छ हिँड्छ नि। हामी उकाली उकाली गर्ने मान्छेलाई त होइन। हजुर मिल्छ होला। यस्तो रहेछ नि त भित्र त यार। ल हामी अब जाँदैछौँ। टक टक टक। कति कति मिनट लाग्दो रहेछ है त? 5 मिनट लाग्छ भन्छ। 5 मिनट पनि लाग्दैन क्या यता। यता हो भाइ, यता। गाह्रो भयो, साँच्चै गाह्रो भयो।
कुन
पसिना आएछ है त घर चढ्ने मान्छेहरूको।
गाह्रै भयो मलाई।
घर पनि पसिना हाल्नु आएछ।
कति फ्लोर हो?
ल यो खै मैले पनि गरिनँ, याद गरिनँ। अब हामी त पुग्न लागिसक्यो, अब चाहिँ धेर छैन भन्ने मलाई लागेको छ। पुरा यस्तो भर्दा छ नि त। अब चाहिँ हामी फाइनली सो आइपुगिसक्यो। माथि अन्तिम फिनिसिङमा त्यस्तो रहेछ, यस्तो भयङ्कर रहेछ। अनि यहाँबाट चाहिँ हामी जान्छौँ। बाटो छैन। ओ कति शीतल यार यहाँ त, आमामा पुरा गर्मी भइसक्यो यार। आउँदा हिँडेर आउनु त धेरै गाह्रो रहेछ यार। ओहो अब ठ्याक्कै आइपुगिसक्यो कि जाँबाट न। ल ल ल गाह्रो रहेछ। ए ल
कति साह्रो
कता गएको मान्छेहरू त होइन त नि। ल हामी टक्क टुप्पोमा आयो, धरहराको टुप्पोमा आइसक्यो हामी चाहिँ। ल कस्तो गाह्रो भयो? ए
हिँडमा
ल हेर्नु यहाँदेखि हेर्दा कस्तो देखिँदो रहेछ काठमाडौँ त।
तलबाट त त्यही माथि जस्तो देखेर मैले चाहिँ त्यस्तै देखेँ।
म नि हो र मैले। ए ठिक छ। अब तपाईँहरूलाई म चिनाउँछु है यता कता कता हो भन्ने कुराहरू। अब उयो अगाडि सिधा देखेको त एयरपोर्ट भइगयो। अनि यता ललितपुर हो, यतापट्टि यता ललितपुर हो, यता ललितपुर हो।
पुग्नु।
अनि हामी बस्ने पनि उतापट्टि हो, उयो यतापट्टि हामी बस्ने जोरपाटी यता हो।
अघि बसेको ठाउँ
हजुर चाबे यता हो। अनि त्यसपछि यतापट्टि यता ठमेल यतापट्टि पर्छ। यता हात्ती पनि यता पर्छ मम्मी, उतापट्टि पर्छ हात्ती पनि।
कुन हात्तीमा उताको अनि ठुलै जग्गा छ नि हात्तीपान।
हजुर हजुर ऊ देख्छ नि। हजुर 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 यता आउनु
अनि चोरपाटी भने कता?
उता हो जोरपाटी। हजुर हजुर। ल है हामी अब फाइनल चढ्यो। के देखिनु त्यही हो, पहाड पन्ध्र देखिँदो रहेछ। ए मान्छेहरू धेरै छन् है। तपाईँ यताबाट आउनुभएको मम्मी? यता है यताबाट आउनुभयो तपाईँ?
हामी यताबाट आएको होइन,
अँ यताबाट आउनुभयो तपाईँहरू? यताबाट भन्नु नि कताबाट आउनुभयो तपाईँहरू? ऊ त स्वयम्भू है मम्मी, स्वयम्भू।
काठमाडौँभरि पऱ्यो क्या।
ए हो र?
एउटा रुखले, रुखको काठले घर बनाएको छ अरे क्या।
ए अँ
पहिला काठमाडौँ
ए ए अँ त्यहाँ देखिँदैछु ल।
देखाइदियो क्या।
यताबाट यता। हजुर हजुर अँ उता रहेछ। ल अब आजलाई यति हो।
मेरो भ्लग है धरहराको टिप्पामा म इन गर्दैछु भ्लग। मेरो भ्लग कतिको भाइरल हुन्छ अनि त्यसपछि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म चाहिँ अब मेरो भ्लग तपाईँहरूलाई यहीँ इन्ड गर्न चाहन्छु। सो मेरो भ्लग हेर्दै गर्नु होला। अहिलेलाई भने हामी छुट्नेछौँ। ए बाई बाई।